रूपन्देही सैना मैना 4 सिसौ डाँडाका कृष्णबहादुर थापाले अदालतको आदेश कार्यान्वयन नभएको भन्दै सडकमा पर्खाल निर्माण गरेका हुन्। सडक निर्माण गर्ने क्रममा निजी जग्गा मिचिएको भन्दै थापाले तुलसीपुर उच्च अदालत बुटोलमा मुद्दा दायर गरेका थिए। अदालतले सैनामैना नगरपालिका सहितलाई निजी जग्गामा सडक विस्तार नगर्न आदेश दिएको छ। अदालतको आदेश नगरपालिकाले कार्यान्वयन नगरेको र आफू पीडित भएको भन्दै उनले दबाब दिन सडकमै पर्खाल लगाएका हुन्। सिसौ डाँडाका 5 घरले करिब 3 कट्ठा जमिन मिचेका छन्, तर नगरपालिकाले मिचेको जमिनमा संरचना नहटाई निजी जमिनमै सडक विस्तारको काम गरिरहेको छ। आफ्नो जग्गामा सडक बढ्दै गएपछि थापा अदालत पुगेका हुन्। पर्खाल लगाएका थापा आफ्नो जग्गा दिएर सडक विस्तार गर्न नसक्ने बताउँछन्।
पालिका नि गइयो फेरि, हजुर अब यस्तो यस्तो भइरहेको छ, यो अब भएन समाधान भनेर आफ्नो अदालतले दिएको बाटो अब गर्नुहोस् थुन्नु। अहिले त के भन्नु सर मैले, अब जनता आयो आफ्नो गरौँला भने त्यहाँबाट आएर यो पखाल लगाइयो। यो लगाएपछि अब भनौँ न त्योभन्दा पहिला त अनि कराउने चिल्लाउने सबै गरिरहेका थिए। यो लगाएदेखि खन्ने बेला आएका थिए, मार्छु काट्छु भन्ने कुरा नि भए। त्यहाँदेखि उनीहरू केही बोलेको छैन। अब यो बनाइयो अहिलेसम्म यहाँ।
सडकको जग्गा मिचिएको प्रतिवेदन नापी र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत दिइसकेको छ। सैनामैना नगरपालिकाले भने सडक मिच्नेलाई नै प्रश्रय दिँदै पीडित थापालाई क्षतिपूर्ति भन्दै धुरको 1 लाख दिने सहमति गराएको थियो, तर त्यही सहमति समेत कार्यान्वयन नभएपछि उनले सडकमै पर्खाल लगाएका हुन्। जनप्रतिनिधिले भने पुरानो बाटो नक्साभन्दा पश्चिम सरेकाले समस्या भएको बताएका छन्।
अदालतले चाहिँ फैसला गरेको अवस्थामा फलानाको किता नम्बर पर्ने गरेर बाटो विस्तार नगर्नु नगराउनु भनेर रिट जारी गरेको अवस्थामा नगरपालिकामा गएर भन्दाखेरि चाहिँ तपाईँले आफ्नो सम्पत्ति तपाईँले जे गर्नुहोस्, हामीले अदालतले फैसला भइसकेको कुरा चाहिँ हामीले केही गर्न मिल्दैन, अब तपाईँको जग्गा चाहिँ जे गरेर गर्नुहोस् भनेको अवस्थामा चाहिँ अब स्थानीय सरकारबाट पनि सहयोग नभइसकेपछि अदालतले गरेको फैसला फलानु जग्गाबाट बाटो विस्तार नगर्नु भनिसकेको अवस्थामा त बाटो कहाँ छ भनेर खोजेर विस्तार गर्नु नगरपालिकाको दायित्व हो जस्तो लाग्छ।
विवाद मिलाउने गरी दुई पक्षीय सहमति गरिए पनि दुई पक्षको विवादले समस्या बढाएको वडा कार्यालयले जनाएको छ। ललित पाण्डे, रूपन्देही।